नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। सरकारले आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रम पारित गरेको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको मन्त्री परिषद बैठकले नीति तथा कार्यक्रम आज बेलुका नै राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गर्ने निर्णय समेत गरेको छ। सरकारका प्रवक्ता समेत रहेका सूचना तथा संचार मन्त्री सुरेन्द्र कुमार कार्कीले नीति तथा कार्यक्रममा राष्ट्रिय महत्वका सबै ठूला परियोजना समावेश गर्नुका साथै र स्थानीय तहको निर्वाचन सम्पन्न गर्न र अरू दैनिक कामका लागि बजेट छुट्याउने जानकारी दिनुभयो। आंशिक बजेट अन्तर्गतको सो नीति तथा कार्यक्रम यही जेठ 10 गते भित्र नै राष्ट्रपति भण्डारीले व्यवस्थापिका संसदमा पेश गर्ने मन्त्री कार्कीको भनाइ छ। नीति तथा कार्यक्रम संविधान कार्यान्वयनका साथै राष्ट्रिय परियोजना र राष्ट्रिय पुनर्संरचनालाई तीव्रता दिनेतर्फ केन्द्रित रहेको मन्त्री कार्कीले जानकारी दिनुभयो। उहाँले बजेटबारे एमाले लगायत प्रतिपक्षी दलका केही असहमति भए पनि समाधान गर्न सरकार निरन्तर छलफलमा रहेको बताउनुभयो। दोस्रो चरणको निर्वाचन तयारी सम्बन्धमा निर्वाचन आयोगले प्रधानमन्त्री पुष्पकमल दाहालसँग छलफल गरेको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव सहितको आयोग टोलीले आज बिहान बालुवाटार पुगी जेठ 31 गतेका लागि तय दोस्रो चरणको निर्वाचन गर्न आयोगले गरिरहेको तयारीका विषयमा प्रधानमन्त्री दाहाललाई जानकारी गराएको हो। दोस्रो चरणको निर्वाचनको सुनिश्चितता भएसँगै सरकारको नेतृत्व छाट्ने तयारी गरेका प्रधानमन्त्री दाहालले पहिलो चरणको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेकोमा आयोगलाई धन्यवाद दिनुभएको थियो। प्रधानमन्त्री समक्ष प्रमुख निर्वाचन आयुक्त यादवले दोस्रो चरणको निर्वाचनमा आयोगले गरेका पछिल्ला काम कार्यवाहीका विषयमा जानकारी गराएको थियो। 43 जिल्लाका 461 स्थानीय तहका मतदान केन्द्रमा मतपत्र पुर्याउने काम जारी रहेको बताउँदै प्रमुख आयुक्त यादवले प्रत्येक जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय खोल्ने काम सम्पन्न भएको अवगत गराउनु भएको थियो। दोस्रो चरणको निर्वाचनमा बदरमत कम गर्न मतदाता शिक्षा प्रभावकारी रूपमा सञ्चालन गरिएको जानकारी आयोगले प्रधानमन्त्री दाहाललाई गराएको थियो। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले दोस्रो चरणको निर्वाचनमा सहभागी हुन राजपालाई आग्रह गर्नुभएको छ। संविधान मार्फत प्राप्त उपलब्धिलाई संस्थागत गर्न स्थानीय तह निर्वाचन आवश्यक रहेको भन्दा यादवले दोस्रो चरणको निर्वाचनमा भाग लिन राजपालाई आग्रह गर्नुभएको हो। धनुषामा आज आयोजित कार्यक्रममा अध्यक्ष यादवले गणतन्त्रलाई सफल बनाउन षड्यन्त्र भइरहेकाले आफ्नो पार्टी निर्वाचनमा सहभागी भएको बताउनुभयो। यादवले भन्नुभयो, प्राप्त उपलब्धिलाई संस्थागत गर्न संविधान संशोधन मार्फत बाँकी अधिकार प्राप्ति तथा जनमत प्राप्त गर्ने लोकतान्त्रिक अभ्यास गर्न हामी निर्वाचनमा जाने निर्णय गरेका हौं। निर्वाचन दुई चरणमा गर्ने सरकारको निर्णय संविधान संशोधनको पहिलो संकेत भएको उल्लेख गर्दै यादवले मन्त्री परिषद निर्णयबाट तराई मधेसमा जनसंख्याको आधारमा स्थानीय तहको संख्या वृद्धि हुने समेत दावी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। भक्तपुरको सूर्य विनायक नगरपालिकाको प्रमुखमा एमालेका बासु थापा विजयी हुनुभएको छ। 12,335 मतका साथ थापा विजयी हुनुभएको हो। उहाँका प्रतिद्वन्दी नेपाली कंग्रेसका विष्णु राज कार्कीले 10,175 मत प्राप्त गर्नुभएको थियो। उपप्रमुख पदमा पनि एमालेकै जुना बस्नेत विजयी हुनुभएको छ। उहाँले 12,832 मत प्राप्त गर्नुभएको थियो। बस्नेतका निकटतम प्रतिद्वन्दी कंग्रेसकी कल्पना राजथलाले 8,907 मत प्राप्त गर्नुभयो। चितवनको रत्ननगर नगरपालिकाको प्रमुखमा एमालेको उम्मेद्वार नारायण वन विजयी हुनुभएको छ। उहाँले 14,677 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम नेपाली कंग्रेसका रूपनराज घिमिरेले 13,227 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा पनि एमालेकै विमला दुवाडी 14,481 मत ल्याएर विजयी हुनुभयो। उहाँका निकटतम निता ढकालले 12,703 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। हवस् त, यिनै प्रसंगसँगै अपराह्न 5 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।